हेलो एभ्रिवान, हजुरले जुन यो ब्याकग्राउन्डमा यो इन्डोर प्लान्ट देख्नुभएको छ नि, यो चाहिँ धेरै जसोको घरमा छ होला होइन, किनभने मेरो घरमा पनि छ। तर यसको बारेमा चाहिँ धेरैजनालाई थाहा नहुन सक्छ, किनभने यसको बारेमा थाहा नहुने मध्ये म पनि रहेछु। मलाई चाहिँ यो सुश्री वार्डअपको सिस्टरले इन्स्टाग्राममा मेसेज गर्नुभएको रहेछ यसको बारेमा चाहिँ, this is एकदमै धेरै डेन्जरस, एकदमै धेरै पोइजनस होइन। अनि उहाँले भनेर मैले चाहिँ यस्तो खालको अवेरनेस भिडियो बनाउँछु नि त, त्यही भएर यो पनि राखिदिनु न सिस्टर, इन्फर्मेसन धेरैलाई थाहा नहुन सक्छ यसको बारेमा भनेर। अनि मलाई पनि थाहा नभएको कुरा भएपछि म चाहिँ I couldn't stop myself to post about this होइन। म भर्खरै नानीलाई हस्पिटलबाट लिएर आएको हो, सो पोस्ट गरिहालेँ यो कुरा। यो के रहेछ भने अलि दिन अलिकति अगाडिको कुरा रहेछ। पोर्चुगलमा चाहिँ 5 वर्षको बच्चाको यो प्लान्ट खाएको कारणले चाहिँ मृत्यु भएछ। के रहेछ भन्दा आमा र बच्चा घरमै खेलिरहेका रहेछन्, आमा आफ्नो काममा, बच्चा एक्लै खेलिरहेको रहेछ। खेल्दा खेल्दा चाहिँ उसले यो प्लान्ट भाँचेर खाएछ। खाइसकेपछि एकछिनमै ऊ एकदम बोल्न नसक्ने, त्यसपछि एकदमै त्यो ब्रिथलेस, उसलाई सास फेर्न एकदम गाह्रो हुने भएछ। त्यसपछि आमाले इमर्जेन्सीमा एम्बुलेन्स बोलाएर हस्पिटल लैजाँदाखेरि चाहिँ तेरो बच्चाको चाहिँ इन्टोक्सिकेसनको कारणले गर्दा मृत्यु भयो भनेर चाहिँ उसलाई घोषणा गरिदिएछ। त्यसपछि अनि पछि अब के कारणले मृत्यु भयो त भनेर फेरि अब ब्लड टेस्ट गरेर हेर्दाखेरि चाहिँ, ब्लड टेस्ट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ क्याल्सियम अक्जालेट भन्ने एउटा चाहिँ टक्सिन देखिएछ, जुन चाहिँ यो प्लान्टमा पाइन्छ कि यो प्लान्टको पातमा विशेष गरेर। यसको डाँठ पनि तपाईँले भाँच्नुभयो भने अलिकति यो जेली टाइपको त्यो लिक्विड निस्किन्छ, त्यो खायो भने पनि के हुँदो रहेछ भने इभन हामीलाई पनि, ठुलो मान्छेलाई पनि हाम्रो यो थ्रोट हुन्छ नि, यो जुन भोकल कर्ड हुन्छ नि, त्यसलाई चाहिँ एकछिनसम्म नम बनाइदिने, स्पिचलेस, केही बोल्नै नसक्ने गराइदिने। अनि एकछिनपछि चाहिँ यो स्वेलिङ हुँदै गएर अनि इरिटेसन एकदम यो बर्निङ सेन्सेसन एकदम पोलेर चाहिँ एकदम छिटो बच्चाहरूलाई चाहिँ सास फेर्न गाह्रो भएर इभन हामीलाई पनि मान्छेको मृत्यु भइहाल्ने रहेछ। यसको साइन्टिफिक नेम चाहिँ डिफेनब्याकिया हो। त्यसपछि यसलाई अर्को चाहिँ डमकेन पनि भन्छ। त्यही भएर चाहिँ यो चाहिँ के को लागि मैले पोस्ट गरेको भने, यदि तपाईँहरूको घरमा पनि यो प्लान्ट छ भने आजबाट नै बच्चाले नपुग्ने ठाउँमा, अलिकति माथि बच्चाको पहुँचमा नपुग्ने ठाउँमा चाहिँ राख्नु होला, किनभने मेरो घरमा, हाम्रो घरमा पनि छ कि। त्यही भएर म चाहिँ अलिकति तलै थियो, भर्याङमै थियो। अब यो चाहिँ मैले सार्छु होइन, निकाल्छु नै होला। सो यही अवेरनेसको लागि चाहिँ मैले यो भिडियो राखेको हो। I hope तपाईँहरूलाई पनि यसले चाहिँ अलिकति हेल्प हुन्छ होला। Thank you everyone.